नमस्कार दर्शकवृन्द, नेपाली फिल्म इन्डस्ट्रीको बारेमा जानकारी दिने यो हो कार्यक्रम फिल्मी फ्लेम। फिल्मी फ्लेमको यो नयाँ एपिसोडको साथमा शारदा उपस्थित भइसकेकी छु र यहाँहरूले रेगुलर हेर्दै आइरहनु भएको छ फिल्मी फ्लेम। फिल्मी फ्लेम हामी नेपाली फिल्मकर्मीहरूसँगको कुराकानी, त्यसै गरी नेपाली फिल्म इन्डस्ट्रीमा के के भइरहेको छ जसको बारेमा चर्चा परिचर्चा गर्ने गर्छौँ र आजको यो एपिसोडमा हामी चर्चा गर्दैछौँ होस्टेल रिटर्न्स फिल्मको बारेमा र जसको लागि यति बेला हामीसँग हुनुहुन्छ सुनिल राउल, निर्माता सुनिल राउल। उहाँसँग आजको यो फिल्मी फ्लेममा कुराकानी गर्दैछौँ। सुनिलजीलाई प्रोग्राममा स्वागत छ।
धन्यवाद।
अब होस्टेल रिटर्न्स रिलिज हुने डेट एकदमै नजिकिसकेको छ, धेरै दिन बाँकी छैन।
छैन छैन।
एकदमै प्रमोसनमा जुटिरहनु भएको छ, कन्सर्ट नै गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर हजुर, कन्सर्ट भइरहेछ।
अनि अहिले कन्सर्टमा क्राउडहरूको चाहिँ कस्तो छ फिडब्याक?
एकदम राम्रो फिडब्याक छ, किनभने जुन हाम्रो जुन किसिमको कन्सेप्ट थियो कि एउटा जुन ठाउँमा जान्छौँ त्यो ठाउँको व्यक्तिहरू नै, त्यो ठाउँको लोकल आर्टिस्टहरू होइन नैले नै पर्फर्म गर्ने हो क्या। त्यो हिसाबले पनि क्राउडको माहौलहरू र आर्टिस्टहरू धेरै आइरहेछन् के पर्फर्म गर्नको लागि चाहिँ। त्यो नै हाम्रो लागि चाहिँ अचिभमेन्ट हो।
ओके, र अब अहिले होस्टेल रिटर्न्स, होस्टेल रिटर्न्स भनेर सबैजनाले भनिरहेको अवस्था रहेको छ होइन?
हजुर,
अब यहाँले केही समय अगाडिदेखि नै आफ्नो प्रमोसन क्याम्पेनलाई अगाडि बढाइरहनु भएको छ। अब त 4 गते रिलिज हुँदैछ होइन? 4 गते रिलिज हुने क्रममा रहेको होस्टेल रिटर्न्स चाहिँ विशेष गरी अब यहाँले हाम्रो स्टुडियोबाट भन्नुपर्दाखेरि कस्तो खालको प्याकेज हो होस्टेल रिटर्न्स?
यो इन्टरटेनमेन्टको खुराक हो होइन। यो किनभने फिल्म भनेको इन्टरटेनमेन्टको लागि हो। 2 घन्टा हलमा मान्छे त्यतिकै त बस्न गाह्रो छ नि त होइन। त्यस कारणले इन्टरटेनमेन्ट चाहिन्छ। त्यस कारण होस्टेल रिटर्न्स भनेको इन्टरटेनमेन्टको खुराक हो।
तपाईँले एन्टरटेनमेन्टको लागि बनाउनु भएको के फिल्म, के को लागि होस्टेल रिटर्न्स, अडियन्सको लागि?
हलमा के गर्न जाने हो दर्शक? इन्टरटेनमेन्टको लागि। त्यस कारणले फिल्म बनाउने नै इन्टरटेनमेन्टको लागि हो नि त।
र एन्टरटेनमेन्टको लागि टपिक्स यहाँले होस्टेल रिटर्न्स भनेर रोज्नुभयो होइन? होस्टेल रिटर्न्समा चाहिँ अडियन्सहरूले कसरी एन्टरटेन गर्न सक्नुहुन्छ?
अब विगतका दुईवटा फिल्ममा पनि गरिसक्नु भएको छ होइन, र यो मेरो तेस्रो फिल्म हो। र यो तेस्रो फिल्ममा अझै के अरे हामीले कमर्सियल प्याकेज गराएको छौँ, जस्तो तपाईँको एक्सनहरू पनि छ, कमेडीहरू पनि म्याक्सिमम् छ, लभ छ, फ्रेन्डसिप छ होइन, हरेक किसिमको प्याकेज छ यसमा। त्यस कारणले एउटा कमर्सियल मुभी हो यो चाहिँ। त्यस कारणले गर्दा कमर्सियल मुभीमा 100% इन्टरटेनमेन्ट त हुन्छ नि त।
ओके, र यो commercial movie hostel returns entertain package जुन रहेको छ नि, र अहिले नेपाली फिल्मको बजारको कुरा गरौँ, अब कमर्सियल कुरा गर्दाखेरि चाहिँ नेपाली फिल्मको बजार अलिकति घटेको अवस्थामा यहाँको जब फिल्म आउँछ त्यति बेला चाहिँ फेरि बजार बढ्न थाल्छ होइन?
हजुर
अब होस्टेल रिटर्न्सको पनि डेट आउँदैछ र यहाँको फिल्म सँगसँगै हिन्दी फिल्महरू पनि रिलिज हुँदैछ, ती फिल्महरूले असर यो होस्टेल रिटर्न्सका अडियन्सहरूलाई गर्छ कि गर्दैन, के लाग्छ यहाँलाई?
हजुर हजुर। होस्टेल रिटर्न्सका अडियन्सहरूलाई गर्दैन पक्का पनि, किनभने उनीहरूले पहिले नै माइन्डमा मेकअप गरिसकेको छ कि म होस्टेल रिटर्न्स हेर्न जान्छु भनेर होइन। एउटा कुरो त्यो। दोस्रो कुरो के छ भने यदि राम्रो नेपाली चलचित्र बनायो भने दर्शकहरू नेपाली चलचित्रलाई बढी नै एप्रिसिएट गर्छ क्या होइन, नेपाली चलचित्र हेर्न जान्छ क्या होइन। त्यस कारणले गर्दा चाहिँ त्यो किसिमको ह्याम्पर गर्ने भन्ने कुराहरू चाहिँ छैन।
भनेपछि एकदमै तपाईँ जहिले पनि छ नि, तपाईँको अघिल्लो जस्तो सायद भयो, होस्टेल भयो, त्यो टाइममा पनि हिन्दी फिल्महरू पनि आइरहेको हुन्थ्यो र हिन्दी फिल्म आउने बित्तिकै नेपाली प्रड्युसर डिरेक्टरहरू चाहिँ एकदम डराउँछन्, आफ्नो फिल्मको रिलिज डेट नै पर सार्ने गर्छन्।
हजुर हजुर,
यहाँले सार्नुहुन्न
मैले त्यही भने नि, जस्तो पहिला कुरा त आफ्नो प्रोडक्टमा कतिको कन्फिडेन्ट छ र आफ्नो प्रोडक्ट कतिको राम्रो बनाएको छ। पहिला कुरा आफ्नो प्रोडक्टमा के अरे कन्फिडेन्ट हुनु पऱ्यो, विश्वास हुनु पऱ्यो, अनि त्यसपछि मार्केटमा ल्याउने हो। अब मार्केटमा त्यो प्रोडक्ट ल्याइसकेपछि को आउँछ, कसले के असर पार्छ भन्ने कुरा त हुँदैन नि त। पहिला त आफ्नो चिजमा कन्फिडेन्ट हुनु पऱ्यो। दोस्रो कुरो मार्केटिङ, मान्छेलाई त्यो फिल्मको बारेमा थाहा हुनु पऱ्यो होइन। हाम्रोमा के छ भने अब जस्तो 16, 17, 18 घन्टा लाइन जान्छ होइन, अब कतिपय दर्शकहरूलाई फिल्मको बारेमा थाहा हुन्न। अब हिन्दी फिल्मको के छ भने हरेक च्यानलहरू छ पब्लिसिटी गर्ने, न्युजमा हेऱ्यो, न्युजमा पनि के अरे तपाईँको फिल्मको कभरेज भइरहेको हुन्छ, सिरियल हेऱ्यो सिरियलमा पनि।
फिल्मको कभरेज?
यो पनि कतै न कतै हाम्रो नेपालमा अब जति पनि के अरे टेलिभिजनहरू छ, यसले एक किसिमको यो किसिमको एउटा कन्सेप्ट बनाइदियो भने डेफिनेटली अझै हामीलाई चाहिँ पब्लिसिटी गर्न चाहिँ सजिलो पनि हुने। दोस्रो कुरो हामी पनि के हुन्छ भने अब हामीले पब्लिसिटी यस्तै गर्छ, हामी पनि ढुक्क हुने, किनभने पब्लिकलाई थाहा भइसकेको छ है। किन न्युजको बिचमा पनि यस्ता यस्ता कुराहरू, सिरियलका बिचमा पनि हाम्रो फिल्मका कुरा के अरे केही टेलरहरू गयो भने पक्का पनि धेरै राम्रो पनि हुन्थ्यो, सजिलो पनि हुन्थ्यो होइन। त्यस कारणले गर्दा चाहिँ आफ्नो प्रोडक्टलाई के अरे मार्केटसम्म पुर्याउने एउटा माध्यम पनि बन्थ्यो।
तर त्यो भएन अहिले नेपालमा चाहिँ।
त्यो छैन अहिलेसम्म।
होस्टेल रिटर्न्सको टी सर्ट कतिको बिकिरहेछ त अहिले ठाउँ ठाउँमा, कतिको मान्छेहरूले खोज्छन्?
होस्टेल रिटर्न्सको टिकट हामीले चाहिँ जसले चाहिँ म्याक्सिमम् फेसबुकबाट पब्लिसिटी गर्छ अथवा मार्केटिङ गर्छ त्यस्तो व्यक्तिहरूलाई चाहिँ गिफ्ट दिने गरेको छौँ। जस्तो धेरै ठाउँमा हामीले पनि पठाएको छौँ होइन। त्यस कारणले गर्दा डिमान्ड चाहिँ भयङ्करै छ।
डिमान्ड भइसकेपछि अब धेरै निकाल्नु पऱ्यो नि होइन?
सप्लाई पनि भयो, डिमान्ड अनुसारको सप्लाई त गर्नु पऱ्यो नि।
र अहिले पछिल्लो समय यो टी सर्ट क्याम्पेन पनि एकदम मजाले चल्न थालेको छ है। हरेक कुराको चाहिँ टी सर्ट के हुन्छ नि, हरेक ब्रान्डको भनौँ, नामको भनौँ,
हजुर। अब धेरैले के गर्नुहुन्छ भने बनाउनुहुन्छ, आफ्नो टिम मेम्बरलाई लगाउन दिनुहुन्छ सुटिङमै। तर मैले चाहिँ के गरेँ भने योचोटि चाहिँ मैले के अरे पहिला टी सर्टहरू बनाएको थिएन, तर मेरो दिमागमा के आयो भने कि टी सर्ट एउटा साँच्चै एउटा ब्रान्ड भइसकेपछि चाहिँ होइन कुनै चिजको चाहिँ त्यो चिजको हरेक चिजहरू के अरे मान्छेले चाहिँ लगाउन खोज्छ अथवा त्यसको के अरे डिमान्ड हुन्छ क्या। त्यसो होस्टेल रिटर्न्सको डिमान्ड भयो होइन। मैले एउटा के अरे नर्मल एउटा मेरो फ्यानले चाहिँ I love Sunil Rawal भनेर अनि त्यसपछि त्यस्तो किसिमको एउटा राम्रो टी सर्टको डिजाइन गरेर पठाएको थियो होइन।
डिजाइन।
अनि त्यो चिज मैले फेसबुकमा राख्दाखेरि चाहिँ म कुनै पनि चिजहरूको रिसर्च गर्छु क्या, कतिको कुन चिजको चाहिँ माग हुन्छ। ठ्याक्कै फेसबुकमा राखिसकेपछि धेरैजनालाई के भने यो टी सर्ट निस्क्यो भनेर यति धेरै डिमान्ड भयो क्या। त्यसपछि I love Sunil Rawal राख्ने बेला त भइसकेको छैन, तर I love hostel returns चाहिँ राख्यो।
र अहिले अब यो पब्लिसिटीको लागि यो टी सर्टले पनि एकदम इम्पोर्टेन्ट रोल खेलेको छ होइन?
एक धेरै नै खेलेछ अहिले।
दर्शकवृन्द, यति बेला हामी रहेका छौँ फिल्मी फ्लेममा र हामीसँग हुनुहुन्छ फिल्म प्रड्युसर सुनिल रावल। दुर्गेश फिल्म्सको ब्यानरमा बनेको होस्टेल रिटर्न्सको बारेमा कुरा भइरहेको छ र सुरज भूषालले निर्देशन गरेको फिल्म हो यो, जहाँ चाहिँ फ्रेस यङ्स्टरहरूको चाहिँ एउटा जम्बो टोली रहेको छ होस्टेल रिटर्न्समा र जो चाहिँ चोक चोकमा यति बेला होस्टेल रिटर्न्स भन्दै पुगिरहेको पनि तपाईँले देख्न सक्नुहुन्छ। र यति बेला हामी यही कुराकानी गरिरहेका छौँ फिल्मी फ्लेममा। अब फेरि यहाँ कुराकानीतर्फ नै लागौँ। सुनिलजी, जुन हामीले यो होस्टेल रिटर्न्सको कुरा गरिरहेका छौँ, अर्थात् योभन्दा अगाडिको तपाईँको होस्टेल सायद नै किन नगरौँ होइन, र होस्टेल रिटर्न्स भनेपछि नाममा चाहिँ सबैजना कन्फ्युजन हुँदो रहेछन्, होस्टेल मात्रै रिटर्न्समा चाहिँ अलिक बिस्तारै आउने कि
हजुर। ए त्यो नै राम्रो हो नि त।
ब्रान्ड।
अनि
त्यही भएर अहिले सायद पनि अब फेरि सुरुवात गर्ने क्रममा हुनुहुन्छ
मैले के अरे लगभग लगभग 4 वर्ष जस्तो के अरे ग्याप भइसक्यो होइन, अब 5 वर्ष जस्तो हुन थाल्यो।
हो
अनि यो बिचमा चाहिँ अनि मैले चाहिँ धेरैजनाले चाहिँ साइड टूको कुरा गरेको हुनाले चाहिँ साइड टू बनाउनु खोजेँ।
अहिले फेरि होइन। अब होस्टेल रिटर्न्सतिरै जोडौँ फेरि यहाँनिर।
हजुर।
होस्टेल रिटर्न्समा अभिनय गर्ने आर्टिस्टहरू जो चाहिँ एकदमै यङ्स्टर हुनुहुन्छ, फ्रेसर हुनुहुन्छ, रियल लाइफका होस्टेल स्टुडेन्टहरू हुनुहुन्छ यहाँहरूको जानकारी अनुसार होइन, र उहाँहरूको जुन काम, उहाँहरूको पर्फर्मेन्स अहिले अब हरेक चोक चोकमा देख्न सकिन्छ होइन।
हजुर।
र यसरी हिँडिरहँदाखेरि चाहिँ यहाँले जहिले पनि न्यू फ्रेसरहरूलाई ल्याउने गर्नुहुन्छ होइन, त्यसको लागि चाहिँ यहाँले भनौँ न नयाँहरूको लागि मात्रै बढी चान्स दिएको कि पुरानोहरूलाई चाहिँ भनौँ न ठिकै छ पुरानोलाई म किन लिने भन्ने टाइपको कुरामा यसरी आएको?
हजुर। होइन, अब के अरे यस्तो छ, मैले नयाँ मान्छेलाई चान्स दिएन ल्याएन भने होइन नयाँले कहिले चान्स पाउने? तपाईँ लाइक एउटा जस्ट इक्जाम्पल, तपाईँ एउटा भिजे हुनुहुन्छ, ट्रेनिङ गर्नुभयो होइन, यदि तपाईँले चान्सै पाउनु भएन, पुराना मान्छेहरूलाई ल्याएर यो के अरे टेलिभिजनमा राखिन्छ भने तपाईँले चान्स पाउने कहिले?
उहाँहरूको अभिनय कहिले छ? यहाँले चान्स त दिनुभयो, कस्तो छ उहाँहरूको अभिनय?
यस्तो छ, उनीहरूलाई जस्तो हामीले वर्कसप गरायौँ हजुरको कसैलाई 9 महिना कसैलाई 6 महिना वर्कसप गराउँदाखेरि कतै न कतै उनीहरूले चाहिँ नयाँ एक्टर जस्तो देखिनु भएको छैन। एउटा राम्रो जुन दिएको रोल छ त्यो रोललाई न्याय गर्नुभएको छ, जति गर्नुभएको छ पर्फेक्ट गर्ने ट्राई गर्नुभएको छ। ट्राई गर्नु नै ठुलो कुरो हो नि त होइन। 100% ट्राई गरेर आफू लाग्नु खोज्यो भने तपाईँको 75 देखि 65% भयो भने हाम्रो त्यो पनि बेटर हो नि त। त्यस कारणले ट्राई गरौँ, 100% सक्सेस हुन सक्छौँ हामीहरू, बेस्ट आउँछ आउटपुट।
अनि एउटा कुरा चाहिँ फिल्म प्रड्युसरहरूले जहिले पनि हुन्छ नि अलिकति स्टारडम, अलिकति क्रेज भएको आर्टिस्टहरू खोज्ने चलन पनि छ, तर यहाँको स्टार्टिङदेखि त्यो चाहिँ देखिएको छैन होइन।
हजुर हजुर
र यहाँहरूले चाहिँ अब नयाँलाई नै चान्स दिने, त्यसै गरी अब एउटा नयाँ कन्सेप्ट ल्याएर फिल्म बनाउने काम गरि नै रहनु भएको छ। अहिले होस्टेल रिटर्न्समा पनि त्यही नै रहेको छ होइन।
हजुर
होस्टेल रिटर्न्सको टपिक जुन रोज्नु भएको छ नि इन्जिनियरिङ स्टुडेन्टहरूको होइन, त्यहाँ त्योभित्र चाहिँ के के देखाउन खोजिएको छ अनि अडियन्समा पनि अब टार्गेटेड ग्रुप छ कि सबैजनालाई हेर्नको लागि चाहिँ एकदमै हुन्छ नि यो फिल्म?
हजुर। होइन, यो त 3 करोड नेपाली जनसङ्ख्याको लागि बनाएको फिल्म हो, तर हेर्ने अडियन्स चाहिँ को हो भन्ने चाहिँ छ नि त। जस्तो हजुरको के अरे हेर्ने अडियन्स त युथ नै छ रेसियोमा क्यालकुलेसन गर्दाखेरि छ। त्यस कारणले गर्दा हेर्ने अडियन्स तिनीहरू भएको हुनाले मेरो एक्टरहरू युथ हुन्छ र युथहरूको महासागर ओर्लिन्छ भनौँ न फिल्म हेर्नको लागि चाहिँ। तर नर्मली के अरे प्यारेन्ट्सहरू जुन हुनुहुन्छ, जुन अद्वैंसे भनौँदेखि लिएर अलिकता पाएको मान्छे, र उहाँहरू पनि बिस्तारै अरे यसको के अरे माउथ पब्लिसिटी भएपछि ए कस्तो रहेछ हेरिदिउँ न भनेर एकचोटि चाहिँ जान्नुहुन्छ होइन, यी कुराहरू छ। तर नर्मली सबैको लागि बनाएको हुन्छ।
जस्तो अब डिरेक्सन पार्टको कुरा गरौँ, सुरज भुसाललाई यहाँले लिनुभएको छ होइन, सुरजजीको काम कस्तो लाग्यो त यहाँलाई?
राम्रो छ, के अरे राम्रो बनाउने प्रयास गरेको छ होइन। त्यस कारणले गर्दा चाहिँ त्यो त अब भदौ 4 अब धेरै टाइम पनि छैन, त्यहाँबाट दर्शकहरूले थाहा पाए र सबैजनाले भन्नुहुन्छ, मैले भन्नुभन्दा पनि, किनभने मैले अहिले कुरा गर्दाखेरि चाहिँ बखान गरे जस्तो पनि हुन्छ, अहिले मैले केही कुराहरू गरेँ भने कमेन्ट गरे जस्तो पनि हुन्छ। त्यस कारणले गर्दा म एउटा के अरे माध्यम हो, कुनै पनि मान्छे गर्न आउँछ भनेपछि त्यसलाई माध्यम बन्ने हो, देखाउने त के अरे अडियन्सलाई हो। त्यही कारण अडियन्सहरूले के भनिदिनुहुन्छ त्यो त धेरै टाइम पनि छैन नि त।
र अब अहिले कन्सर्ट भइरहेछ चोक चोकमा, कलेज कलेजमा, त्यसै गरी चाहिँ अब यो सोसियल साइट फेसबुक क्याम्पेन पनि भइरहेछ होइन, जसलाई चाहिँ अब यहाँले गिफ्ट पनि दिइरहनु भएको छ।
हजुर
र यो क्याम्पेनमा चाहिँ सुनिल रावल यो फिल्मको पब्लिसिटी क्याम्पेनमा चाहिँ एकदमै अगाडि भनेर पनि बजारमा कुरा चल्छ क्या, हरेक एउटा नयाँ स्ट्राटेजीहरू रचेर ल्याउने होइन।
हजुर,
अब अहिलेसम्म यहाँले यो गरिरहनु भएको छ, अब कुनै एउटा हुन्छ नि अर्को पनि छ त्यस्तो क्याम्पेन?
छैन, सबभन्दा मेन भनेको त नै हजुरको यो कन्सर्ट नै हो। किनभने कन्सर्टमा सबभन्दा ठुलो कुरो के थियो, के हो भने जस्तो एक त हामी राष्ट्रिय कलाकार लिइरहेको छैनौँ होइन, त्यो एउटा के अरे मैले प्लेटफर्म बनाइदिएछु, एउटा मिनी ट्रकमा मेरो होर्डिङ बोर्डहरू लागिरहेछ होइन।
रोड सो,
र दोस्रो कुरो के छ, अब समाजले के भन्छ भने जस्तो कुनै पनि कपाल पालेको छैनलाई पनि झ्यापले भन्छ, कुण्डल लगाउनेलाई कुण्डले भन्छ, ट्यापे भन्छ, के भन्छ, हरेक किसिमको दर्जा दिइरहेछ। अब यस्तो व्यक्तिहरूले केही गर्नु खोजेपछि अथवा गीत गाउनु खोजेपछि अथवा हरेक चिजहरू के गर्नु खोजे भने समाजले अलिकता यिनीहरूलाई चाहिँ हेर्ने दृष्टिकोण फरक छ। मैले चाहिँ के भने तिमीहरू मेरा हो, आओ बजाऊ, नाच, देखाऊ। एक किसिमको जुन बाबुआमाले चाहिँ भनौँ टोल टोलमा गएर टोल टोलमा होस्टेल रिटर्न्स भनिरहेको छु नि, मैले स्लोगन दिइरहेको छु।
ओहो हो।
अब त्यही टोलमा मैले गरेँ भने त्यही टोलको के अरे व्यक्तिहरू आएर कन्सर्ट गऱ्यो भने उनीहरूको के अरे समाजले पनि देख्छ कि ए यिनीहरूमा यो प्रतिभा पनि रहेछ है भने हिजोको दिनमा उनीहरूलाई हेर्ने दृष्टिकोण पनि कतै न कतै चेन्ज हुन्छ नि। भन्नाले यिनीहरूमा यो प्रतिभा पनि रहेछ, यो यिनीहरू यो लेभलका मान्छेहरू रहेछन्, हामीले यिनीहरूको कपाल पालेको, यिनीहरूले कुण्डल लगाएको, यिनीहरूलाई हेर्ने दृष्टिकोण पो फरक रहेछ त।
भनेर यहाँले सबैलाई प्लेटफर्म दिनको लागि पनि यो एकदमै इम्पोर्टेन्ट रोल भयो होइन।
सबैलाई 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 किन मेरो चाहना के छ भने जो मान्छेसँग के अरे क्यापासिटी छ, जो मान्छेले चान्स पाएको छैन, सधैँभर त्यसको लागि चाहिँ म हो।
एबीसी टेलिभिजनमा आइरहेको छ प्रोग्राम फिल्मी फ्लेम, शारदा यहाँको साथमा रहेको छु र यति बेला हामीसँग हुनुहुन्छ फिल्म प्रड्युसर सुनिल रावल र होस्टेल रिटर्न्स भदौ 4बाट रिलिज हुँदैछ, यसकै बारेमा हामीले कुराकानी गरिरहेका छौँ। अब फेरि यहाँ कुराकानीलाई हामी जोड्नतर्फ जाँदैछौँ। जुन यो होस्टेल रिटर्न्सको हामीले कुरा गरिरहेका छौँ होइन, होस्टेल रिटर्न्स होस्टेल रिटर्न्स भनेर टोल टोलमा यहाँहरू आफै पनि गइरहनु भएको छ र यहाँले सबैलाई प्लेटफर्म दिने कुरा भयो होइन।
हजुर,
र अर्को कुरा चाहिँ एउटा कमर्सियल पार्टबाट सोच्दाखेरि चाहिँ अब यतिकै इन्टरटेन, यतिकै सोसियल सर्भिस त कसैले पनि गर्दैन। अब कमर्सियल्ली अगाडि आउनको लागि चाहिँ दर्शकहरूको एक्सपेक्टेसन यहाँले कतिको गर्नुभएको छ यो भूकम्प गएर अहिले नेपालमा अलिकति अवस्था अर्को टाइपको भएको कारणले गर्दाखेरि?
कुन अर्को भयो, कस्तो अर्को भयो, मैले अचम्म लाग्यो। अर्को भन्नुभयो के पृथ्वी सबै ठिक छ,
होइन, जे भए पनि जति दर्शकहरू हुनुहुन्थ्यो सायद ती दर्शकहरू
सबै आउनुहुन्छ, कारण किन? हिन्दी फिल्म त देखाइसक्यो त
अति दाबी गर्नु तपाईँले।
होइन र, त्यो त पुरै देखाइसक्यो त, हाउसफुलका हाउसफुल चलिरहन्।
अनि हिन्दी त चल्छ, नेपालीको कुरा गर्दाखेरि नि त
अरे बाप रे बाप, नेपाली फिल्म पनि अब हिन्दी चल्छ भने त्यही दर्शक नेपाली फिल्म हेर्न आउने हो, हाम्रो फिल्म चाहिँ है।
यति त्यसो हो भने त सबै फिल्ममा हेर्न आउनुपर्ने हो नि त, जस्तो श्रावण महिनामा पनि रिलिज भयो नि त फिल्महरू।
मैले भन्न खोजेको के हो भनेपछि चाहिँ फिल्म राम्रो बनाऊ, मार्केटिङ गरौँ। हामी राम्रो फिल्म बनाउँछौँ, मार्केटिङ गर्नमा चुक्छौँ, हामी खालि पब्लिसिटी गर्छौँ, मार्केटिङ गर्न जाने छैनौँ। त्यही कारण म के भन्छु भने मार्केटिङ पनि गरौँ, मार्केटिङ गऱ्यो भने त्यसपछि सामान बिक्री हुने हो। हजुरको जस्तो के अरे वाइवाई चाउचाउको पब्लिसिटी कति हुन्छ भन्नुहोस् त टेलिभिजनमा, तर उनीहरूको मार्केटिङ हेर्नुहोस् त, फ्लायर पनि बनाएको हुन्छ, बन्टिङ पनि बनाएका छन्, सबै गरेका छन्, स्किम पनि लागेको छ, के अरे दुई चारवटा मान्छे भेडा भएर गिफ्ट पनि दिएका छन्। कस्तो मार्केटिङ गर्छन् भन्नुहोस् त?
अनि फिल्मले त्यो गर्न सम्भव छैन नि त होइन? जस्तो फिल्म त एकपटक हलमा लागिरहेको हुन्छ, त्यही कारणले गर्दाखेरि अलिकति पछाडि परेको त हो नि होइन?
ए बाबा, फिल्म रिलिज हुनुभन्दा अगाडि त हामीसँग टाइम हुन्छ नि त, चाहे 15 दिन पनि गरौँ, हामीसँग जति हैसियत छ त्यही अनुसारले गरौँ न, धेरै नगरौँ। एउटा टी सर्ट लगाएर चोक चोक घुम्दिउँ न,
बजेटको कुरा आउला त्यसमा होइन?
एउटा टी सर्ट ल, एउटै टी सर्ट ल 10वटा टी सर्ट छापौँ अरे, 10वटा टी सर्टको एउटा 300-400 हिसाबले पनि गरौँ न, 3-4 हजार रुपियाँ जान्छ। त्यो 3-4वटा के अरे 10वटा टी सर्ट लगाएर मान्छेलाई ठाउँ ठाउँमा उ गऱ्यो भने ए के अरे फिल्म यो टाइप यो फिल्म रहेछ र यो डेटमा रिलिज हुन लागेको छ, पब्लिकलाई त्यो थाहा दिने त हो नि हामीले, हो किन भन्नुहोस् त?
भनेपछि मार्केटिङ स्ट्रङ पार्ट भयो होइन अघिल्ला फिल्महरू?
सबभन्दा मेन भनेको मार्केटिङ हो।
र अघिल्लो फिल्महरू मार्केटिङकै कारणले गर्दाखेरि मात्रै चलेको हो त होइन नि होइन? प्रडक्ट प्लस मार्केटिङ।
मेरो चाहिँ यस्तो हो, पहिला कुरा प्रोडक्ट उत्पादन भयो, त्यो उत्पादन भएको चिजलाई चाहिँ मार्केटमा त लैजानु पऱ्यो नि त।
त्यही त।
मार्केटमा लैजानुको लागि त मार्केटिङ त गर्नु पऱ्यो कि मेरो प्रोडक्ट के उत्पादन भएछ, अब मेरो बजारमा आउँदैछ। त्यसपछिको भनेको प्रोडक्टले देखाउने कमाल हो क्या। त्यसपछि त प्रोडक्ट आफूमा के अरे स्ट्रङ हुनु पऱ्यो नि त। हलमा जब रिलिज हुन्छ फिल्म आफूमा राम्रो हुनु पऱ्यो, अनि त्यसपछि चाहिँ के अरे चल्ने कुराहरू हुन्छ। पहिलो कुरा भनेको मार्केटिङ हो।
र यहाँको अहिले मार्केटिङ एकदम मजाले भइरहेको छ, दर्शकहरूको लागि चाहिँ अब क्राउड पनि यति बेला जमिरहेको छ यो चोकचोकमा। अब सिनेमा घरमा जम्नको लागि मात्रै टाइम बाँकी रह्यो भदौ 4मा होइन?
हजुर,
र अल ओभर नेपाल कतिवटा हलबाट यो फिल्म रिलिज हुँदैछ होस्टेल रिटर्न्स?
65-70वटा हलमाबाट रिलिज हुँदैछ।
जस्तो युथ टार्गेटेड भनिसकेपछि मल्टिप्लेक्स हलहरूमा चाहिँ अलिक बढी होला होइन?
अब डिमान्ड कस्तो हुन्छ मेन त्यही हो। अहिले चाहिँ जस्तो अब तपाईँको अहिले चाहिँ जनकपुर अनि वीरगन्ज अनि यो जुन के अरे यो एरिया छ जुन चाहिँ के अरे तराई बेल्ट चाहिँ, त्यसमा पनि यसको डिमान्ड भइरहेछ।
सिटी।
जस्तो कलहरू आइरहेछ होइन कि, अनि कति ठाउँमा त दुई दुईवटा घरमा लाग्दै सिनेमा घरमा लाग्दैछ। भन्नाको तात्पर्य के भने यसको एक किसिमले जुन किसिमको फिडब्याक आइरहेछ यो एकदम पोजिटिभ छ। अब त आफै त के अरे प्रोडक्ट पनि त बलियो हुनु पऱ्यो नि। होस्टेल रिटर्न्स भन्ने चिज होइन, शुक्रबार शनिबार त डेफिनेटली चल्छ, तर यो फिल्म आइतबारबाट पिक लिनु पऱ्यो अनि फिल्ममा दम हुन्छ। यदि आइतबार पिक लिँदैन भने फिल्ममा दम छैन। म त मेरो प्रोडक्ट हो, मेरो फिल्म मैले बनाएको फिल्म होस्, मेरो भनाइ नै त्यही हुन्छ होइन। आइतबारबाट फिल्मले पिक लिनु पऱ्यो, आइतबारबाट चल्नु पऱ्यो। शनिबार र शुक्रबार त जो पनि जान्छ।
भनेपछि आइतबारबाट पिक लिने तयारीमै रहेको होस्टेल रिटर्न्स हो यो, र भनौँ न ब्लकबस्टर नै जानेवाला फिल्म, यहाँको यसअघिको फिल्महरू पनि गइरहेको छ। र अब होस्टेल रिटर्न्सको जुन एउटा यो कमर्सियली पार्टको कुरा गर्दाखेरि जुन हामीले यो मार्केटिङको कुरादेखि लिएर हरेक कुरा गऱ्यौँ होइन, एउटा फिल्म राम्रो बन्नको लागि चाहिँ के के कुरामा ध्यान दिनुपर्छ?
हजुर, सबभन्दा ठुलो पहिलो कुरा, हजुर पहिलो कुरा चाहिँ स्क्रिप्ट।
यहाँनिर त एक सय एक फिल्महरू भनेर आइरहेको हुन्छ।
सबभन्दा मेन भनेको नै स्क्रिप्ट हो। त्यसपछि डाइरेक्सन सिलेक्सन होइन, त्यसपछि हाम्रो के अरे क्यामेरा पर्सन होइन, र त्यसपछि टिम होइन। त्यो टिम राम्रो भइसकेपछि डेफिनेटली राम्रो प्रोडक्टको के अरे जन्म हुन्छ।
यो होस्टेल रिटर्न्सको स्क्रिप्ट यहाँले कसरी चाहिँ एक्सेप्ट गर्नुभयो?
हजुर, अब यसको कस्तो छ भने कन्सेप्ट, मैले होस्टेल जब रिलिज गरेँ, मैले बनाएँ, मेरो दोस्रो फिल्म थियो। दोस्रो फिल्ममा मैले धेरै कुराहरू एड गर्न मिल्थेन, किन होस्टेल लाइफका कुराहरू धेरै कुराहरू गर्न मिल्थेन, किनभने एक किसिम मेरो दोस्रो फिल्म थियो। किनभने मलाई दर्शक अथवा मलाई हरेक मान्छेले चाहिँ एक्सेप्ट गर्नुपर्ने बेला भएको थियो, मैले गराउनु पर्ने बेला भएको थियो। त्यस कारण मैले होस्टेल रिटर्न्स एक किसिमको नर्मल ऊ थियो। होस्टेल रिटर्न्स भनेको चाहिँ यस्तो छ जुनभित्र होस्टेल लाइफका धेरै कुराहरू छन्, प्र्याङ्कका कुराहरू छन् होइन, केटाहरूले के के गर्छन्, कस्तो किसिमको किसिमको बदमास गर्छन् होइन, यो कुराहरू किनभने म आफै स्वयं होस्टेल बसेको मान्छे, यो कुराहरू आएको थिएन क्या होस्टेलमा चाहिँ। मलाई एकदमै फिल भइरहेको थियो कि मैले यो चिज गर्दाखेरि बेटर हुन्छ। होस्टेल फिल्ममा त होस्टेल लाइफ त भित्रको प्र्याङ्कहरू त कम छ नि त होइन। त्यस कारणले गर्दा मैले योचोटिको होस्टेल रिटर्न्समा टोटल्ली होस्टेलभित्र छ, होस्टेल लाइफ छ, एउटा कम्पाउन्डभित्र छ यो कथाहरू। भन्दा तात्पर्य एउटा पुरा होस्टेलको प्याकेज छ होस्टेल रिटर्न्स। त्यस कारणले गर्दा चाहिँ यो कन्सेप्ट भएको हुनाले चाहिँ यो चिज गर्दाखेरि मजा आउँछ है, किन स्वयं मलाई पनि राम्रो लाग्छ भने, किन म एज अ दर्शक हो नि त, म त टोटली दर्शक, एउटा निर्माता भएर कहिले पनि सोचेर गर्दैन, दर्शक भएर फिल्म बनाउन खोज्छु, यो चिज गर्दाखेरि यो चिज हुन्छ, यो चिज गर्दाखेरि। त्यस कारणले गर्दा चाहिँ त्यो सोच भएर चाहिँ अनि त्यो कन्सेप्ट तयार पारेको मैले चाहिँ।
सुनिल रावलको रियल लाइफ स्टोरी पनि यो होस्टेलमा अलिकति टच हुन्छ।
छैन, हामीले कतिपय कुराहरू देखेका होस्टेल लाइफमा धराने साथीहरू पनि थिए, धेरै कुराहरू थिए।
त्यही त, सँगसँगै अब आफ्नो पनि एक्सपिरियन्स त्यसमा छ नि मिक्स
अनि यति धेरै चिजहरू मैले के अरे रिसर्च गरेँ, मान्छेहरू ल्याएर आएँ, होस्टेलमा बस्नेहरू, इन्जिनियरहरू ल्याएर आएँ, मेरो साथीहरू इन्जिनियरहरू छन् होइन, अहिले कोही मन्त्रालयमा हुनुहुन्छ होइन, सबैलाई लिएर आएँ 3 जना जतिलाई। अनि सुरज भूषालको पनि साथीहरू एक दुईजना इन्जिनियरहरू सबैले ल्याएर चाहिँ के के हुन्छ त, तिमीहरूले के के भोग्यौ त, इन्जिनियरिङ पार्टमा के के गर्यौ त तिमीहरूले, होस्टेल लाइफको नर्मली +2 गर्दाखेरिको जीवन त मसँग छ, त्यो कुराहरू गर्छु, तर इन्जिनियरिङ लाइफमा तिमीहरूले के के भोग्यौ त, कस्तो कस्तो गर्थ्यौ तिमीहरूले, सिनियरलाई के गर्थ्यौ, सिनियरले तिमीहरूलाई के गर्थ्यो र तिमीहरू सिनियर भइसक्यो जुनियरलाई के गर्थ्यौ, अलिअलि चिज त मलाई ल्याउन भने सबै कुराहरू के तिनीहरूको नोट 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 बनाइसकेपछि त्यहाँबाट हामीले के अरे यसका धेरै कुराहरूलाई उ गर्नु पायो।
काउन्सिलिङ गरेर। र यही होस्टेल रिटर्न्सको प्याकेज अब आउँदैछ भदौ 4 गतेबाट होइन।
हजुर,
अब कलाकारहरूको नाम लिँदाखेरि सुशील श्रेष्ठ, सुशील सिटौला, सुशील स्क्वायर हुनुहुन्छ होइन, त्यसपछि अब शशि, हजुर
सुशील सुशील श्रेष्ठ, सुशील सिटौला, हजुर, शशि श्रेष्ठ, स्वस्तिमा खड्का, अभय बराल, नाजिर हुसेन, दिया मास्के, निर्मल शर्मा होइन, गोपाल कायस्था अनि सुनिल रावल पनि।
राहुल, सुनिल राहुल त आफ्नो फिल्ममा छुट्ने कुरै भएन, बोल्ड क्यारेक्टरमा जहिले पनि देखा परिरहेको हुन्छ होइन।
जस आफूलाई सुहाउँदै क्यारेक्टर गर्न मन लाग्छ।
र होस्टेल रिटर्न्सको यो एकदमै कम्प्लिट प्याकेज अब भदौ 4 को लागि रेडी भइसकेको छ र अहिले टुलटुलमा होस्टेल रिटर्न्स भनेर पनि दर्शकहरूले थाहा पाइसक्नु भएको छ।
हजुर
र अझै थाहा दिनको लागि यहाँहरूको जुन अब बाँकी दिन छ कन्सर्टदेखि लिएर अब यो फेसबुक क्याम्पेनदेखि लिएर हरेक क्याम्पेन हुँदैछ होइन।
हजुर हजुर हजुर
र अब अपकमिङ डेजमा चाहिँ यहाँको होस्टेल रिटर्न्स पछि सायद 2 कहिले आउँछ?
2 सायद 2 पनि मलाई लाग्छ 2073 भदौमै आउँछ। म अहिले नै भनिदिन्छु दर्शकहरूलाई चाहिँ, भदौमा पाउनुहुन्छ उहाँले चाहिँ सायद 2, किनभने हाम्रो स्क्रिप्टहरू के अरे भइसकेछ र हुँदैछ होइन।
यहाँले चाहिँ बढी यो यङ्स्टरहरूको लागि नै स्क्रिप्ट रोज्नुहुन्छ के होला यहाँ?
हजुर,
भनौँ न अब मान्छेहरूले चाहिँ म फलानु एउटा ऐतिहासिक फिल्म बनाउँछु, अलिकति हुन्छ नि राष्ट्रप्रेमले ओतप्रोत फिल्म बनाउँछु भनेर भन्ने हुन्छ।
अब ऐतिहासिक फिल्म बनाउने मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले त्यो पनि बनाइराख्नुपर्छ। अब म पनि ऐतिहासिक फिल्म, मैले पनि द्वन्द्व पीडित फिल्म बनाउन थाल्यो भने यङ्स्टरको लाइफमा कसले फिल्म बनाउने हो कि होइन भन्नुहोस् त? सबैको लागि त मान्छे चाहियो नि त।
ओहो।
त्यस कारणले गर्दा अब राष्ट्रिय प्रेमको कुरा गर्नुभयो, मैले कुनै के अरे होस्टेल रिटर्न्स, होस्टेल सायद नेपाल राष्ट्रभन्दा बाहिरको कथा होइन, हामीभित्रै हाम्रो समाजमा गएको कुरा हो। त्यस कारणले राष्ट्रिय प्रेमी पनि मान्छे हो, राष्ट्रभित्र हुने कुराहरूलाई फिल्म बनाउँछु,
राष्ट्रभित्रैको कुरा होइन, राष्ट्रप्रेम। ओके, ल यो ठिक छ होइन।
भित्रकै कुराको लागि फिल्म बनाउँछु।
र अर्को कुरा मैले सोध्न खोजेको, जस्तो यहाँको फर्स्ट डिरेक्टर, सेकेन्ड डिरेक्टर, अहिले थर्ड डिरेक्टर हुनुहुन्छ होइन, डिफ्रेन्ट डिरेक्टरहरूसँग यहाँले काम गरिरहनु भएको छ, चेन्ज भइरहेको हुन्छ स्क्रिप्टको डिमान्ड?
हजुर, अब स्क्रिप्टको डिमान्ड होइन शारदाजी, यो चाहिँ कस्तो हुन्छ भने मैले डेली मेरो वाइफको हातबाट खाना पकाएर खाइरहेको छु होइन, मलाई एउटै स्वाद लागिरहेछ, सेम चामल सेम खाना सेम मसला शारदा बहिनीको घरमा गएर मैले खाँदाखेरि डेफिनेटली मलाई टेस्ट चेन्ज हुन्छ।
फेरि अर्का घर चाहिँ जानु होला नि वाइफ छोडेर फिल्मको कुरा जोड्नु भएको, I mean मैले झुकाएको
त्यो भन्न खोजेन, खाना कुरो त्यही त भन्न खोजेको, मेरो घरमा आइजा भन्न खोजेको क्या
बुझ्यो, I mean म होइन आउनुहोस् भन्छ, किन नआउनु,
होइन कुरो होइन। तर कस्तो भने मैले भन्न खोजेको भने फ्लेभर चेन्ज हुनु पऱ्यो, टेस्ट चेन्ज हुनु पऱ्यो।
त्यो त बुझ्यो। ओहो।
किनभने मैले यङ स्टारकै उमा के लाइफमा फिल्म बनाउँछु, एउटै मान्छेलाई मैले डाइरेक्सन के अरे दिन थाल्यो भने कतै न कतै त्यही फ्लेभर त्यही टेस्टहरू आउनु खोज्छ। त्यो टेस्ट त अलरेडी खाइसकेको छ त मान्छेले होस्टेल रिटर्न्समा होइन। साइड टूमा डिफ्रेन्ट टेस्ट आउनु पऱ्यो होइन, प्रेजेन्टेसन फरक हुनु पऱ्यो। त्यतिको लागि चाहिँ मैले डाइरेक्टरहरू चाहिँ चेन्ज गरिरहेको हुन्छु।
र अब अहिले सबैले एक्सपेक्ट गरेको मुभी होस्टेल रिटर्न्स होइन, यसपछि अब एउटा हाई बजेट भनेर भनिएका फिल्महरू रिलिज हुँदैछन् एकपछि अर्को, र अहिले श्रावण महिनामा 3टा फिल्म रिलिज भयो होला सायद भूकम्पपछि।
हजुर
त्यो फिल्मको लागि दर्शकहरूको उपस्थिति खासै देखिएन रियल भन्नुपर्दाखेरि।
हजुर,
अब होस्टेल रिटर्न्स एकदमै फर्स्टमा इनिसियल कसरी हान्छ के हान्छ भन्ने कुरामै दर्शकहरू प्रतीक्षामा हुनुहुन्छ।
अब के अरे बहिनीले हाई बजेटका फिल्म भनिहाल्नुभयो, मेरो एकदम लो बजेटको फिल्म हो।
त यसको बजेट कति हो क्या?
अब यो हाई बजेटका फिल्मलाई लो बजेटको फिल्मले कतिको असर पार्छ भने त त्यो भदौ 4 ले नै देखाउँछ।
कतिमा बनेको भन्न मिल्छ?
एकदमै यसो त के अरे 57 लाखमा बनेको विथ पब्लिसिटी होइन। नेपालमा के छ भनेपछि हामी एकदम बजेटका कुरा गर्छौँ, खै त बजेटका कुरा अनुसार गरेका फिल्म त हुँदैन नि त। मुखले बजेट होइन, कामले बजेट देखाउँ, काममा देखिनु पर्यो, पर्दामा देखिनु पर्यो बजेट, मुखले होइन।
कहिलेकाहीँ सिचुएसन कस्तो भइदिन्छ भनेदेखि फिल्म राम्रो छ, टेक्निकल्ली अब स्क्रिप्टदेखि लिएर डायलग डेलिभरी हरेक कुरा राम्रो छ, तर पनि सिनेमा घरमा फिल्म लागिसकेपछि दर्शकहरूको उपस्थिति कम भइदिन्छ। हुँदैन भने भन्ने होइन, अब first show, second show, third सोदेखि लिएर भइरहेको हुन्छ। होस्टेल रिटर्न्सको त्यो अवस्था आयो भने, इमेजिन मात्रै गरौँ है, त्यस्तो नहोस्, तर त्यो अवस्था आयो भने के हुन्छ?
केही पनि हुन्न। बिजनेस गर्न आएको मान्छे बिजनेसमा अप त डाउन, ठुलो कुरै छैन होइन। त्यस कारण फिल्मको के अरे हिट र फ्लपको फर्मुला छैन। यदि हिट र फ्लपको फर्मुला भएको भए सञ्जय लीला भन्सालीको सावरिया भन्ने फिल्म फ्लप हुन्थेन। किन म त एउटा व्यापारी हो, बिजनेस गर्न आएको हो। बिजनेसमा कहिले अप त कहिले डाउन, म एक्सेप्ट गर्छु। र म एक्सेप्ट किन पनि गर्छु भने पक्का पनि मेरो प्रोडक्ट दम थिएन र अब यसपछि आउने फिल्ममा चाहिँ के कमजोरी के कारणले चलेन म रिसर्च गर्छु होइन।
तपाईँको
यो वर्ष के अरे 2073मा रिलिज हुनुपर्ने फिल्म 2075मा के अरे गएर म रिलिज गर्छु, किनभने त्यो बिचमा मैले खोज्छु किन मेरो के कारणले। एउटा कुरो नेपालमा के छ भने यदि फिल्म फ्लप भइसकेपछि हामी के कारणले के अरे मेरो फिल्म चलेन अथवा के कारणले मेरो पसल, हाम्रो बिजनेसको पनि कुराहरू पसल किन चलेन भन्ने हामी कहिले पनि त्यसमा रिसर्च गर्दैनौँ। तर एउटा माडेले एउटा पसल चलिरहेको पसल यदि चल्न छोड्यो भने त्यसले रिसर्च गर्छ। के रिसर्च गर्छ भने किनभने त्यसमा त सामान कि चाहिँ मेरो डेकोरेसन राम्रो भएन, कि चाहिँ मेरो बोल्ने शैली भएन, कि मेरो लोकेसन के अरे अब फिट हुन थालेन है भनेर उसले रिसर्च गर्छ। हामीमा त्यो रिसर्च गर्ने क्यापासिटी नै छैन, सोच नै छैन होइन। त्यस कारणले म चाहिँ के भन्छु भने म एउटा बिजनेसम्यान भएको हुनाले, मैले माडे साथीहरू भएको हुनाले यो कुराहरू सिकेको छु। त्यस कारणले गर्दा मैले सिकेको छु।
टिप्स यो अरूको लागि पनि भयो।
त्यस कारण मैले के गर्छु भने भगवान्को कृपाले, किनभने मलाई कन्फिडेन्स छ मेरो सद्गुरु बाबाजीको कृपाले चाहिँ कि मेरो फिल्म 100% चल्छ भन्ने, किन प्रोडक्ट बलियो छ। यदि चलेन भने म रिसर्च गर्छु कि मेरो फिल्ममा पनि दम छैन।
र अब अन्त्यमा होस्टेल रिटर्न्सको बारेमा केही अडियन्सको लागि।
भदौ 4 गते तपाईँहरूको नजिकको हलमा चाहिँ होस्टेल रिटर्न्स आउँदैछ र विगतका दुईटा फिल्म हेरिसक्नुभएको छ हजुरहरूले। अब यो फिल्म चाहिँ पनि हेर्ने हजुरहरूलाई एकदमै चासोको विषय बनिरह होला। त्यस कारणले गर्दा चाहिँ नेपाली फिल्मलाई माया गरिदिनुहोस् भनेर भन्दिनँ होइन, विगतका कारणले गर्दा एकचोटि गएर हेरिदिनुहोस्। र मैले बनाउने चौथो फिल्म चाहिँ यो तिनवटा फिल्मको जस्तो कमजोरी चाहिँ त्यो फिल्ममा नहोस्, किनभने चारवटा फिल्म बनाउन गइसकेको मान्छे पक्का पनि अलिअलि भए पनि परिपक्व चाहिँ हुनुपर्छ। त्यो परिपक्व चाहिँ तपाईँहरूको हातमा छ, त्यही भन्न चाहन्छु।
Thank you so much, all the best यहाँलाई हाम्रो यो होस्टेल रिटर्न्सको लागि।
हस्, धन्यवाद।
दर्शकवृन्द, यति बेलासम्म हामी रहेका थियौँ फिल्मी फ्लेममा दुर्गेश फिल्म्सको ब्यानरमा बनेको होस्टेल रिटर्न्सको बारेमा कुराकानी गर्दै फिल्म प्रड्युसर सुनिल रावलसँग। अब यो कुराकानी सँगसँगै आजको लागि फिल्मी फ्लेमको टाइम सकियो। एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। हामी नेक्स्ट विक यो फिल्मी प्रोग्राममा नेपाली फिल्म इन्डस्ट्रीमा भइरहेका सम्पूर्ण गतिविधिको साथमा फेरि उपस्थित हुनेछौँ। आजको लागि शारदा बिदा भए, नमस्कार।